Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मान्य ठगेन्द्र प्रकाश पुरी।
सम्मान्य अध्यक्षज्यू, थुप्रै विषयहरू छन् हामीले राष्ट्रिय सभामा उठाउनु पर्ने, किनभने सरकारले धेरै कामहरू यसबीचमा विवादास्पद कामहरू अगाडि बढाएको छ। सत्तापक्षकै मान्य सदस्यले पनि यो कुरा यहाँ प्रकट गरिसक्नुभयो। कतिपय विषयमा संविधान मिच्नेसम्मको चेष्टा गरेको देखिन्छ। भ्रष्टाचारका सन्दर्भमा विभिन्न कीर्तिमानीहरू कायम हुँदै गएका छन्, थुप्रै विषयहरू छन्। तर आज आगामी दिनमा यी विषयहरूलाई उठाउने सम्मान्य अध्यक्षज्यू मार्फत म वचनबद्धता व्यक्त गर्दै आज त्योभन्दा पनि निकै संवेदनशील विषय, हाम्रो सीमासँग जोडिएको विषयमा यो प्रारम्भमै कुरा राख्नु मैले आफ्नो कर्तव्य ठान्दछु। भर्खरै गएको महिना नोभेम्बर 1 मा भारतले आफ्नो राजनीतिक नक्सामा आफ्नो नक्सा सार्वजनिक गर्ने क्रममा नेपालको करिब 395 वर्ग किलोमिटर भूमि आफूमा गाभेर आफ्नो राजनीतिक नक्सा सार्वजनिक गर्यो। लिम्पियाधुरा काली नदीको मुहान हो भन्ने कुरा दुवै देशको स्वीकारोक्ति हो। लिम्पियाधुरा काली नदीको मुहान भएपछि सुगौली सन्धि मुताबिक सन् 1816 मा भएको सुगौली सन्धि मुताबिक त्यस पूर्वको सबै भूभाग नेपाली भूमि हो। तर त्यो लिम्पियाधुराबाट निस्किने काली नदीको मुहानलाई उसले बदलेर लिपुलेकमा भएको एउटा खोल्सोलाई काली नदी मान्दै त्यहाँ कालीको मन्दिर समेत कृत्रिम मन्दिर खडा गरेर काली नदी यही हो भनेर उसले एउटा प्रायोजित काम गर्यो, योजनाबद्ध काम गर्यो, जसले गर्दा नेपालको करिब 400 वर्ग किलोमिटर भूमि मिचिन पुग्यो। यो कुरा विवादका रूपमा थियो। कालापानीमा भारतीय सैनिक रहेको कुरा, उनीहरूलाई त्यहाँबाट हटाउनु पर्ने कुरा दुई देशका बीचमा छलफलको क्रममा थियो, कूटनीतिक तहमा वार्ता भइरहेको थियो, कुराकानी भइरहेको थियो। तर उसले आफ्नो राजनीतिक नक्सा सार्वजनिक गर्ने क्रममा त्यो सबै कूटनीतिक प्रयासहरूलाई उसले लथालिङ्ग बनायो, व्यवस्था गर्यो र लिम्पियाधुरा, लिपुलेक र कालापानी आफ्नै भूभाग हो भन्ने किसिमले प्रमाणित गर्ने गरी नक्सा सार्वजनिक गर्यो। यो कुराले वास्तवमा हाम्रो भूमिमाथि, हाम्रो भूभागमाथि, हाम्रो माटोमाथि, हाम्रो सीमामाथि धावा बोल्ने काम अन्य देशबाट भयो, भारतबाट हुन पुग्यो। थुप्रै ऐतिहासिक दस्तावेजहरू, प्रमाणहरूले कालापानी भन्दा पर रहेको लिम्पियाधुरा, लिम्पियाधुरा पूर्वको भूगोल नेपालको हो भन्ने कुरा प्रमाणित गर्दछन्। 2018 सालमा, विक्रम सम्वत 2018 सालमा जनगणना हुँदा अहिले निकै वयोवृद्ध उमेरमा रहनुभएका भैरव रिसाल आफै गणना अधिकृतको रूपमा त्यहाँ गएको र त्यहाँ बीचमा भएका लिम्पियाधुरादेखि लिपुलेकका बीचमा भएका तीनटा गाउँमा जनगणना गरेको कुरा उहाँले बताउनुहुन्छ, एउटा जिउँदो साक्षीको रूपमा हुनुहुन्छ। त्यति मात्रै होइन, 2036 सालमा भएको जनमत सङ्ग्रहमा त्यहाँका बासिन्दाहरूले जनमत सङ्ग्रहमा मतदान गरेको कुरा पनि पुष्टि भएको छ। त्यति मात्रै होइन, इस्ट इन्डिया कम्पनी सरकार रहँदा अल्मोडा गजेटमा यो कुरा प्रकाशित भएको थियो कि लिम्पियाधुरा काली नदीको मुहान हो, त्यस पूर्वको भूभाग नेपाल हो भन्ने कुरा प्रमाणित भएको। त्यति मात्रै होइन, त्यहाँको मुख्य सचिवले इस्ट इन्डिया कम्पनी सरकार हुँदै त्यहाँको मुख्य सचिवले लिम्पियाधुरा र लिपुलेकका बीचका तीनटा गाउँ र त्यो गाउँका बासिन्दाले तिरो तिर्न इस्ट इन्डिया कम्पनी सरकारलाई जान खोज्दा होइन, अब काली पूर्वका सबै भूभागहरू नेपालमा भएको कारणले तपाईँहरू पनि नेपालमै तिरो तिर्नुहोस् भनेर उसले लिखित रूपमै सूचना दिएको, उनीहरूलाई जानकारी गराएको। यी सबै तथ्य प्रमाणहरूका आधारमा लिम्पियाधुरादेखि पूर्वमा रहेको भूभाग नेपालको हो भन्ने कुरा छर्लङ्ग देखिन्छ। त्यति मात्रै होइन, सुगौली सन्धिपछि नेपाल र भारतका बीचमा त्यो सीमाका सम्बन्धमा कुनै पनि खालको सम्झौता भएको कहीँ कतै देखिँदैन। सुगौली सन्धिलाई आधार मान्ने हो भने कुनै पनि हिसाबले नेपालको भूभाग अहिले जुन किसिमले उसले आफ्नो नक्साभित्र राख्यो त्यो अन्यायपूर्ण किसिमले राखेको देखिन्छ, अतिक्रमण गर्न खोजेको देखिन्छ। यो अवस्थामा सिँगै नेपाल, अघि नै सत्ता पक्षको सांसदले, मान्य सदस्यले भन्नुभयो, सिँगै नेपाल एकाकार भयो। सञ्चारकर्मीहरू विभिन्न किसिमका प्रमाणहरूसहित, सूचनासहित सञ्चार माध्यमहरूमा आउनुभयो, विज्ञहरू, सीमाविदहरू उहाँहरू पनि विभिन्न प्रमाणहरूसहित आउनुभयो, सबैका बीचमा आफ्ना कुराहरू राख्नुभयो, प्रमाणहरू राख्नुभयो। राजनीतिक दलहरू एक ठाउँमा उभिए, नागरिक समाज एक ठाउँमा उभियो। प्रधानमन्त्रीले बोलाउनु भएको सर्वदलीय बैठकमा राजनीतिक दलका शीर्ष तहका नेताहरू जानुभयो। हाम्रो पार्टीको सभापति समेतको नेतृत्वमा उक्त बैठकमा गएर अब सरकारले यो सबै प्रयास गर्नुपर्छ। नेपाली जनमत एक ठाउँमा उभिएको छ, नेपालीहरू एक ठाउँमा उभिएका छन्, यसलाई अगाडि बढाउने काम प्रधानमन्त्रीको हो, नेपाल सरकारको, उसले अगाडि बढाउनु पर्छ भनेर सरकारलाई, सरकारको हात बलियो बनाउने किसिमले सरकारलाई अगाडि बढ्नका लागि, अग्रसरता लिनका लागि सबैतिरबाट भनियो र त्यो बैठकमा पनि भनियो। अझ हाम्रो सभापतिले त अझ अग्रसर भएर भारत सरकारका आधिकारिक प्रतिनिधि राजदूतलाई टेलिफोन गरेर यो भूभाग नेपालको भूभाग हो र अहिले भारतले जुन नक्सा सार्वजनिक गरेको छ त्यो गलत गरेको छ भनेर आपत्ति पनि प्रकट गर्नुभयो। र यो सबै विषयलाई कूटनीतिक समाधानबाट केवल प्राविधिक किसिमको टोलीहरू बनाएर होइन, प्रशासनिक टोलीले मात्रै सम्भव हुँदैन, राजनीतिक स्तरको, उच्च राजनीतिक स्तरको टोली बन्नुपर्छ। त्योभन्दा पनि अझ प्रधानमन्त्रीले प्रधानमन्त्रीसँग वार्ता गर्नुपर्छ, नेपालका प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीसँग वार्ता गर्नुपर्छ, छलफल गर्नुपर्छ भन्ने कुरा सबैतिरबाट प्रधानमन्त्रीको हात बलियो बनाउने गरी, सरकारको हात बलियो बनाउने गरी प्रयत्न भयो। तर पनि सरकारबाट त्यो ढङ्गको अग्रसरता देखिएको छैन। विशेष गरी मानिसहरूले शङ्का उपशङ्का गर्छन्। जुन बेला नाकाबन्दी भएको थियो, नाकाबन्दीका बेला बोल्नु पर्थ्यो, राष्ट्रहितमा बोल्नु पर्थ्यो, त्यो राम्रो भएको थियो। तत्कालीन प्रधानमन्त्रीको हैसियतले पनि र नेकपाको अध्यक्षको हैसियतले पनि वर्तमान प्रधानमन्त्रीले जे कुरा त्यो बेला राख्नु भएको थियो त्यो वास्तवमा नेपालीहरूले त्यसलाई प्रशंसा गरेका थिए। नाकाबन्दी भन्दा पनि यो अझ संवेदनशील विषय हो। माटो मिचिएको छ, नेपालको जमिन मिचिएको छ, नेपालको सीमा मिचिएको छ। यो विषयमा त्यो बेलाभन्दा बढी संवेदनशील हुनुपर्ने प्रधानमन्त्री, त्यो बेला एक प्रकारले आगो ओकल्न तत्पर रहनुभएको प्रधानमन्त्री अहिले मौनता किन साधिरहनु भएको छ? किन राजनीतिक तहमा वार्ता गर्ने चेष्टा गरिँदैन? किन कोसिस गरिँदैन? यो कुरामा सरकारले स्पष्ट जवाफ दिनुपर्छ। सदनमै आएर प्रधानमन्त्रीले जवाफ दिनुपर्छ, के भइरहेको छ, प्रधानमन्त्रीले के गरिरहनु भएको छ, परराष्ट्र मन्त्रालयले के गरिरहेको छ, सरकारका अन्य निकायहरूले के गर्दैछन्, यो समस्या कसरी समाधान हुन्छ। हामी नेपालीहरू स्पष्ट छौँ, हामीले धेरै कोणबाट भनेका छौँ, कसैको हामीले एक इन्च जग्गा मिच्नु पनि छैन र नेपालको एक इन्च जग्गा दिनु पनि छैन, सीमा कसैको मिचेर हामीले लिनु पनि छैन र दिनु पनि छैन। यो कुरा सप्रमाण हामी भारत समक्ष किन राख्न सकिरहेका छैनौँ? सुगौली सन्धिको जुन खालको सन्धि हो त्यो सन्धिले निर्धारण गरेको सीमा हुनुपर्छ भन्ने कुरा दृढताका साथ हामी किन राख्न सकिरहेका छैनौँ? यो कुरा प्रधानमन्त्रीले सदनमा आएर पनि जवाफ दिनुपर्छ। भारतसँग पनि यो समस्या समाधानका निम्ति तत्काल अग्रसरता लिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।